को फिल्ड स्कुल यही गेम चलिरहेको छ मस्तले। खै पछाडि जा बेन, घर घर जा घर। रुगा लागिरहेको
विदेश गइसकेको त एउटा रविन्द्र भन्ने।
मलाई कस्तो लागिरहेको थियो नि, कतिखेर झरेर म टिपुम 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 भइरहेको त बल्ल छुनु पाएँ।
हेलो, शुभ प्रभात। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। प्रत्येक दिन झैँ आजको बिहानी पनि मेरो घर आँगनबाट सुरु भइसकेको छ। सम्पूर्ण साथीको दिन शुभ रहोस्, व्यस्त रहोस्, मस्त रहोस् भन्दै मेरो तर्फबाट धेरै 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 माया र सम्झना साथीहरू। साथीहरू, आज चाहिँ मलाई धेरै काम सकाएर बाहिर जानु छ है। हेर्नुहोस् कहाँ जाँदैछु म भनेर।
So guys, welcome back to my YouTube channel once again. आज त म एकदम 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 खुसी छु, किनकि फाइनली घरबाट बाहिर निस्किनु पाएको छु। यहाँ आएदेखिको 3 हप्ता भइसक्यो म घरदेखि बाहिर निस्किनु पाएको थिइनँ कि, घरको काम के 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 भनेर म त यहाँ प्रेसरमा पुगिसकेको साथीहरू, म प्रेसरमा, किनभने मलाई हिँडिराख्ने मान्छे हिँड्नु नपाएर। अनि यो चाहिँ हाम्रो गाउँको बाटो हो कि साथीहरू, यस्तो छ हामी कस्तो ठाउँमा बस्छौँ भने त्यस्तै ठाउँमा बस्ने हो। अनि आज चाहिँ म मेरो बाउको जन्मथलो, जन्म ठाउँ भनौँ, उता रौता माथि पहाड जाँदैछु। पहाड जानु पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ। भर्खर हामी हिँडिरहेको छौँ, मेरो भाइहरू पनि उतै छ र भाइहरूले इन्भाइट गरिरहेको छ। अनि यसरी नै साथीहरू मेरो भ्लग हेरिराख्नु होला। आज हामी म कहाँ कहाँसम्म पुग्छु, के के गर्छु भन्ने कुरा हजुरहरू मेरो फुल भ्लग हेरेपछि मात्रै थाहा हुन्छ। यात्रा सुरु भइसकेको छ साथीहरू मेरो। यो चाहिँ हाम्रो उदयपुर जोगिताको फिल्ड स्कुल, यही गेम चलिरहेको छ मस्तले, तर म गेम हेर्न आउनु भएको छैन। अब हामी चाहिँ लागिसक्यौँ रौतातिर। पुरा अब हाम्रो पिच बन्दैछ है साथीहरू। तपाईँहरू आउँदाखेरि चाहिँ चिप लिनुहुन्छ, चिप लिनु। आहाई घर चाहिँ गएन, बल्ल गयो। खै पछाडि जा बेन, घर घर जा, घर घर जा, घर। के छ गाडीले, घर जान। किन ल्याएको त्यसलाई? त्यसलाई ल्याएपछि त्यसै गर्छ।
हराउँछ, जान्छ।
घर जा। अब त के गर्छ, पछि आएर हेर न। अब हामीलाई जाने बेला यस्तो दुःख दियो साथी कुकुरले। बल्ल आयो कुकुर लिन हाम्रो यहाँ भाइहरू लागिरहेछन्, बिजोग बनायो। फर्स्ट टाइम यो त्यस्तै देखिरहेछ। हामी चाहिँ पहाड जानु लागेको कि साथीहरू, हामी काउन्टरै कहाँ हो थाहा छैन मजाले। भाइले त भन्थ्यो कता यतै पिपल चोक भन्थ्यो, तर थाहा भएन। कस्तो लागिरहेछ? रुगा लागिरहेछ। हाम्रो ब्याग हेर्नु न, ब्याग यता हेर्न त, ब्याग। ल साथीहरू, अब हामी काउन्टर खोज्दैछौँ। कसले रिसिभ गरेन। गाडीमा बस्दा कस्तो भइरहेछ तिमीहरूलाई?
गर्मी।
लास्ट गर्मी छ साथीहरू। अब माथितिर जानु लागेको हामीले, गाह्रो होला जस्तो छ। गाडी चाहिँ खत्रै रहेछ, नयाँ ब्रान्ड न्यू रहेछ साथीहरू। कस्तो भयो बल्ल यस्तो फाइनली गाइस हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ निकास। हजुर,
यहाँ त 9 बजे गाडी आइपुग्छ।
भोलि हो कि कहिले हो फिक्सै छैन हाम्रो। अब घुम्ने हो। सो के वेट भएन यो पारो चाहिँ।
कसको?
जसरी दाइको छोरा पनि त्यस्तै विदेश गइसकेको त एउटा रविन्द्र भन्ने, मैले त्यहाँ पैसा काटेर ल्याएर पठाइदिएको छु।
रविन्द्र दाईहरू आइपुग्छ भन्छ अहिले।
रविन्द्रहरू।
उसो साथीहरू, हामी चाहिँ फाइनली रौता आइसकेको छौँ। अनि रौताको यहाँ माथि डाँडासम्म आज हामी यतिसम्म मात्र घुम्छौँ यो चौरमा। वाउ, तपाईँहरूले त देख्नु सक्नुहुन्छ यो सबै भ्यूहरू दामी छ, दामी वाउ छ। यो चाहिँ मेरो रौता चाहिँ होइन, यता बाछाला भन्ने चाहिँ मेरो खासमा बाबाको जन्मथलो हो। अनि रौतादेखि थोरै मुनि पर्छ। मलाई चाहिँ अहिलेसम्म आउनु चाहिँ आउँछु, रौतासम्म मात्रै आउँछु नि, घुम्छु जान्छु, किनकि यहाँसम्म चाहिँ एकदम सजिलै छ नि त अलिक। अनि उता बाबाको जन्मे ठाउँ त घुम्नै सक्दिनँ, अलिक गाह्रो लाग्छ, म हिँड्ने बानी पनि छैन। मेरो फुल भिडियो चाहिँ अब भोलि यो रौता घुमेको अनि मेरो बाबा जन्मथलो घुमेको भोलि भिडियोमा आउँछ, नेक्स्ट भिडियोमा। आजको चाहिँ लाइक सर्ट एन्ड स्विट मात्रै हो, म कसरी आएँ, कहाँसम्म आएँ र के गर्छु भनेर मात्रै छ। भोलिको चाहिँ फुल भिडियो एबाउट रौता प्लस मेरो बाबाको जन्मथलोको अनि यहाँ के के फल्दो रहेछ, के हुँदो रहेछ, के हुँदैन रहेछ भन्ने कुरा साथीहरू आउँछ। त्यही भएर मेरो भ्लग चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेर्नु न मलाई क्या साथीहरू यो फुलहरू कति मनपर्छ कि बुके फुल। अनि अघि बाटैभरि देख्दा पनि मलाई कस्तो लागिरहेको थियो नि, कतिखेर झरेर म टिपुम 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 भइरहेको त बल्ल छुनु पाएँ बुके फुल। म भोलि यस्तो दामी दामी बुके फुलको यत्रो बुक्की बनाउँछु।
कसरी चढ्नु त्यो त कति अग्लो छ,
यहीँबाट त तपाईँ हाम ठ्याक्कै चढ्नु न।
तिमी मलाई हल्लाइदिने अनि म अनि
चुटिँदैन?
भर्खर चुटेको नयाँ बनाएको क्या, सुरुको त मान्छेहरूले
आकृति चढ्यो भने चाहिँ चुट्किन्छ, मलाई थाहा छ।
मेरो बेजतमा हानिदिन्न त्यहाँनिर भ्लगमा पनि। कताबाट जान्छ भाइ?
होइन अहिले त त्यस्तो मोटो देखेको छैन।
कताबाट जान्छ?
अघि नै चाहिँ कस्तो थियो नि, अघि नै आउँदाखेरि क्या त माथि आउँदै थियो नि त हामी तलबाट,
यहीँबाट हो, यहाँ चढ्नु
जुम्रा नाना पिङ खेल्नु
अनि यो बोकेर आउँदै थियो क्या, यसो हेर्छु ब्ल्याक ब्ल्याक ब्ल्याक। मलाई ज्यान ठुलो हो नि त धेरै, अब म पनि मोटी त मोटी हो।
खाएको घर गयो नि त नि, उता हिमाल देखेको हो।
थाहा थियो।
ओ हिमाल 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 दादा
हिमाल त हो त नि, हो त नि।
हिमाल हो त, हो सगरमाथा, त्यो चाहिँ सगरमाथा।
सगरमाथा।
एक दिन्छु यहाँबाट देखिन्छ
हामीले आउँदाखेरि कसले होइन भन्थ्यो।
सगरमाथा देखिन्छ यहाँबाट, त सगरमाथा हो अरे क्या यहाँबाट देखिने। सोलुखुम्बु होइन त साले कस्तो फेरि। ए
त्यहाँ
कहाँ
हिमाल चढ्दै होला है,
खासै चढ्दैन, कसलाई ज्यान लागेको माया हुँदैन नि। सो साथीहरू अब हाम्रो खाजा रेडी भइसकेको छ। हामी 11 बजे निस्केको, हामी केही नखाएको थियौँ।
कम्प्युटर त भुङ्न फ्याट्ट
मैले अघि नै ठुलो भाइले खाने खाने भनेर भोक लागेको छैन, भोक लागेको छैन भनेर यसो पाहुना भएको के।
भ्लग हेर्दैन, भ्लग हेर्नुहुन्न?
मेरो भ्लग हेरे पनि के हुन्छ त, अब गइसकेपछि त हेर्छन् नि होइन। भोक लागेको थियो कि थिएन अघि नै खाने भन्दाखेरि?
मेरो पेट यहाँ गाँठो परिरहेको छ ग्यास्ट्रिकले।
लागेको थिएन।
मलाई लागेको थिएन,
चट्टै खान्छ त।
यसले चाहिँ भ्लगै हेर्छ भनेर लागेको थिएन भनेको कि, तर मलाई कसम चाहिँ मलाई यस्तो भोक लागिरहेको थियो, मलाई यस्तो क्रेभिङ भइरहेको थियो।
होइन मलाई लागेको थिएन।
मैले त माथि चढ्दाखेरि कस्तो किमा नुडल्स सम्झिरहेको थिएँ, तर किमा नुडल्स कहाँ पाउनु, गाईघाट पनि पाउँदैन।
चटपटे ल
कहाँ पाउँछ? माछा ल्याउनु, के अरे सरी सरी साथीहरू, माछाले भनेको माको सालेहरू भन्नु खोजेको।
गाईघरमा पाउँछ, हामी अस्ति गएर खाएको। ए चटपटे भयो ल, रातो रातो किन खाएको थाहा थिएन यो हवाई।
ल हाम्रो रेडी भइसकेको छ। अनि चाहिँ अनि अघि किन मिसाएको त
अर्को गर्लफ्रेन्ड चाहिँ हुँदैन र।
तँलाई पत्याउने फेरि कुन चाहिँ हो? यहाँ चाहिँ पुरा यिनीहरू भिडियो कि पिङ खेल्दैछ।
ओइ कस्तो राम्रो है बाँदर पनि, सब हल्लाइदियो।
अब त केटाकेटी होइन त, म 27 वर्ष।
अब त के राम्रो, छोड्दै भयो, भइसक्यो
आहा मजा आयो। मोबाइल चाहिँ एउटा भिडियो गरिदिइहाल्छु। होइन छोड्दै छोड्दै।
भयो।
साथीहरू हाम्रो खानासाना भएर फुक्दैछ। जाडोको महत्त्व थाहा भयो होला, आगोको महत्त्व होइन।
ए खै गरेछु कि गरेको छैन? के नाम पो छ? म हेर्छु।
टाउको दुखेर खुट्टा दुखेर
यस्तो गरिदिन्छ, म त के सुतेको सुतेको गर्छु, के भने जाँड खा खाएको।
ए हामी आगो ताप्दै ताप्दै मस्त छ। मेरो खुट्टा चप्पल मलाई कस्तो जाडो भइरहेछ कि म अब अस्तिसम्म ह्याट छोटेको थिएन साथी, आज स्क्याप खानासाना खाएर
जय कता जय कता हुन्छ? जय कता हुन्छ? ए ए
आगो बालिरहेको छु हामी यसरी।
सस लाउनु पर्दैन।
ए।
टिप्नु भनेर त बन्दर पनि लाइन लाएर टिप्दै गरेको अरे।